नमस्कार दर्शकवृन्द, निराशा एउटा यस्तो रोग हो जसमा व्यक्तिले आफ्नो जीवनलाई नकारात्मक दृष्टिकोणले हेर्ने गर्दछ। कार्यमा असफलता प्राप्त गर्दा या त हार प्राप्त गर्दा कार्यप्रतिको बोझ, सम्बन्धमा उतार चढाव, जिउने आश छोडिसकेको व्यक्ति निराशाको त्यो बादलले गर्दाखेरि आशाको किरण कहाँ न कहाँ हराइरहेको अवस्था। यति मात्रै नभएर जीवनलाई नै समाप्त गर्न पुग्छ निराशावादी व्यक्तिले। मानिलिउँ एउटा ग्लासमा यदि कसैले आधा पानी राख्छ र आशावादीलाई सोध्छ गिलासको बारेमा भन भन्दाखेरि आशावादी व्यक्तिले भन्ने गर्दछ कि यो ग्लासमा आधा पानी भरिएको छ। यही प्रसङ्ग निराश भएको व्यक्तिलाई यदि सोध्छौ भने उसले भन्छ ग्लास आधा खाली छ। परिस्थिति एउटै हो, तर परिस्थितिलाई हेर्ने जुन हाम्रो दृष्टिकोण छ त्यसले हाम्रो आन्तरिक अवस्थालाई पनि दर्शाइरहेको हुन्छ। आजभोलि संसारमा कैयौँ यस्ता परिस्थितिहरूबाट निराशावादी व्यक्तिहरू गुज्रिरहेका छन्। आशाको किरण खोज्नको लागि विभिन्न प्रयास जारी नै रहेको छ। ब्रह्माकुमारीज नेपालले आजको श्रृङ्खलादेखि यही निराशावादी व्यक्तिहरूलाई आशाको किरण पैदा गर्नको लागि अर्थात् जगाउनको लागि प्रयास गर्नेछ। आज हामी बीचमा ब्रह्माकुमारीज खाँदबारीबाट पाल्नुहुने राजयोगिनी आदरणीय ब्रह्माकुमारी रचना दिदी हुनुहुन्छ। खास गरेर यसै आशाको किरण श्रृङ्खलालाई उहाँसँग छलफल गर्नको लागि हाम्रो स्टेजमा, हाम्रो स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ दिदी, नमस्ते।
ओम शान्ति।
ओम शान्ति। दिदी, आजभोलि हामी सबैले देखिरहेका छौँ विभिन्न पत्र पत्रिकामा, सञ्चार माध्यममा पनि, सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ कि हरेक मानिसहरू, हरेक वर्गका मानिस, हरेक क्षेत्रका मानिसहरू, चाहे नेपालमा भनौँ चाहे विदेशमा भनौँ, कार्य गर्न खोज्छन्, तर कार्यमा बार बार पाउने असफलताले, कार्यमा भएको हारले गर्दाखेरि उहाँहरूले एउटा जिउने आश नै छोडिसकेका हुन्छन्। कुरो खासै ठुलो त हुँदैन, सानो सानो हुन्छ, तर पनि जुन एउटा जीवनको सुन्दरता छ त्यो सुन्दरताबाट अलग गरेर आफूलाई एक्लोपनको अवस्था, हैन, संसारमा त म एउटा बोझ हो कि भन्ने खालको मान्यता बोकेर निराशावाद भएका व्यक्तिहरू हिँडिरहेका छन्। आज निराशाको बादलले आशाको किरणलाई छोपिरहेको अवस्था छ, चाहे त्यो व्यापार क्षेत्रमा होस्, शिक्षा क्षेत्रमा होस्, घर परिवारमा, समाजमा होस्, र कहिलेकाहीँ त सम्बन्धमा पनि, जसरी आमा बुवा छोराछोरीको सम्बन्ध, कहिलेकाहीँ श्रीमान र श्रीमतीको सम्बन्ध, कहिलेकाहीँ दुई प्रेमी बीचको सम्बन्ध, यसमा पनि निराशाले आफ्नो स्थान बनाइरहेको अवस्था छ। पहिलो प्रश्न, यस्ता निराशा व्यक्तिहरूलाई आशाको किरण जगाउनको लागि के गर्नुपर्छ होला दिदी?
सर्वप्रथम त धन्यवाद यो एपिसोडमा यसरी अवसर दिनुभएकोमा, र साँच्चीकै राम्रो समय सान्दर्भिक प्रश्न गर्नुभएको छ कि आशा जीवनमा जब आश नै छैन भने जीवनै छैन भनिन्छ, किनकि जीवनको सबैभन्दा पहिलो बिन्दु भनेकै आशा हो।
हजुर।
एउटा सन्तानको जब जन्म हुन्छ भने बुवा आमालाई त्यो सन्तानप्रति पहिलो आश हुन्छ। के आश हुन्छ भन्दा यो मेरो घरको या मेरो जीवनको एउटा संरक्षक मैले जन्माएको छु, मेरो सम्पत्तिको एउटा भनौँ संरक्षक हो। उसप्रति धेरै आश भए पनि पहिलो आश भनेको त्यो हुन्छ। त्यसै गरी त्यो बच्चा जब हुर्किन्छ अनि बढ्दै गएपछि समय सान्दर्भिक परिस्थिति, समस्या, विभिन्न माहौलबाट चाहिँ उसले विभिन्न कुराहरू सिक्दै जान्छ भने त्यहाँबाट उसले नयाँ नयाँ कुराहरू सिक्ने क्रममा आफ्ना आशाहरू पनि त्यहाँनिर उसले जगाउँदै गइरहेको हुन्छ। यो मानव जीवनमा आइरहेका र हामीले भोगिरहेका कुरा हो।
हजुर।
तर यो आशालाई पुरा नहुँदाखेरि आउने निराशाहरू के के हुन् त? अहिलेको समयमा मान्छे कुन कुराबाट चाहिँ हतोत्साहित हुन्छ, निराशावादी बन्छ ऊ, र आफूलाई चाहिँ आफ्नो जीवन लीला नै समाप्त गर्ने जुन प्रसङ्ग अहिले उठाउनु भएको छ हजुरले, त्योसम्म पुग्छ त भन्दा अहिलेको समय सापेक्ष हेर्ने भने वर्तमान समयमा मान्छे सबैभन्दा धेरै कम्पिटिसनमा लागेको छ, कम्पेरिजनमा लागेको छ।
हजुर।
कुनै पनि कुरा गर्दाखेरि चाहे त्यो शिक्षा क्षेत्रमा होस्, चाहे त्यो व्यापारिक क्षेत्रमा होस्, चाहे खेलकुद क्षेत्रमा होस्, कम्पिटिसन गर्नु राम्रो कुरा हो, तर कस्तो भने यतिसम्म ऊ हाई लेभलमा पुग्छ कि ऊभन्दा म माथि हुनै पर्छ, म फेल हुनै सक्दिनँ, म पछाडि सर्नै सक्दिनँ, म चाहिँ पछाडि भयो भने मेरो चाहिँ अस्तित्व नै ड्यामेज भयो भन्ने खालको जुन एउटा भित्रबाट जुन एउटा आफूलाई भित्रबाट जुन ग्लानी गरिरहेको छ, हिंताबोध गर्ने जुन एउटा सोच पनि ऊ सँगसँगै पलाएको छ कि अहिलेको समयमा।
चाहे खेलकुद होस्।
आशावादी हुनु, अरूभन्दा अगाडि बढ्न खोज्नु त्यो नराम्रो कुरा होइन, तर उसभित्र भएको त्यो एउटा हिंताको कुरा पनि यसो सँगसँगै पलाएको कारणले गर्दाखेरि थोरै मात्रै मिस्टेक हुने बित्तिकै ऊ आफू तल परेको, आफूलाई चाहिँ हीन भएको, आफू चाहिँ आफूलाई अरूले कुन नजरले हेरिरहेको थाहा छैन, तर आफ्नै नजरबाट चाहिँ ऊ गिरिसकेको हुन्छ, त्यहाँबाट चाहिँ ऊ निराशावादी बन्न पुग्छ।
गिरिसकेको हुन्छ।
र दोस्रो कुरा भनेको अहिले वर्तमान समयमा मान्छे सबैभन्दा धेरै अपेक्षित भएको छ अरूसँग, हैन? जसरी उसले व्यक्तिसँग, कोही व्यक्तिसँग यति धेरै ऊ अपेक्षा राख्छ कि उसँग त्यो पोटेन्सियल छ कि छैन, फेरि पनि उसले त्यो चाहना राख्छ क्या, त्योबाट मलाई यति मिले हुन्थ्यो। जस्तै एउटा बुवा आमा अभिभावकले सन्तानले मैले भनेको शिक्षामा हैन, मैले भनेको पढाइलाई पढिदिए हुन्थ्यो, उसले चाहिँ जसरी बच्चालाई चाहिँ अर्कै कुरामा इन्ट्रेस्ट छ, अर्कै पढाइमा इन्ट्रेस्ट छ, अर्कै खालको उसले विषयवस्तुलाई रोजिरहेको हुन्छ भने बुवाले चाहिँ अर्कै विषयवस्तुलाई दिइरहेको हुन्छ र यसैमा त चाहिँ पढ्नुपर्छ भन्ने खालको प्रेसर दिन्छ भने त्यो बुवा आमाको आशलाई पुरा गर्न नसक्दा त्यो बच्चा निराश हुन्छ। र अहिले वर्तमान समयमा हामीले एसईको जुन एउटा परीक्षाको एक्जाम पछिको रिजल्टलाई हेर्ने हो भने कति विद्यार्थीहरूले चाहिँ रिजल्ट आइसकेपछि सुसाइड गरेका केसहरू देख्छौँ।
हजुर।
त ऊ किन निराशित भयो त भन्दा, किन निराशावादी भयो भन्दाखेरि उसले आफू त छँदैछ तर आफ्नो परिवारको पनि कुराहरूलाई चाहिँ पुरा गर्न नसक्दाखेरि म चाहिँ एउटा परिवारको पनि जो आशा पुरा गर्न नसक्ने भन्ने खालको एउटा हीनताबोध गरेर उसले सबै कुराहरूलाई चाहिँ एकछिनको लागि डार्क देख्छ क्या, अँध्यारो देख्छ र आफ्नो जीवन लीलालाई समाप्त गर्छ।
म सँगै सँगै बसेको बेन्चमा बसेको साथीको यति आयो, मेरो त कम आयो, मेरो के इज्जत रह्यो होला भन्ने पनि हुन्छ त्यहाँ, होइन?
हजुर, यहाँ त फेल मात्रै होइन, उसको जिपिए मतलब उसको जुन एउटा नम्बर जुन छ नि, जुन पर्सेन्टेजमा कमी आउँदा पनि यो खालको घटना दुर्घटनाहरू हामीले देखिरहेका छौँ।
हजुर।
र त्यो चाहिँ एउटा परिवारबाट आउने प्रेसरबाट पनि हुन्छ भने सँगसँगै एक्सपेक्टेसनको कुराहरू भयो, बुवा आमाको एक्सपेक्टलाई पुरा गर्न नसक्दा या मैले यति ल्याउनु पर्ने यति ल्याउन नसक्दा म मेरो साथीबाट चाहिँ म के भएँ त ऊभन्दा कमजोर भएँ भन्ने एउटा कमजोर मनस्थितिको कारणले गर्दाखेरि पनि निराशावादी बन्न पुग्छ।
हजुर।
त्यसै गरी अहिलेको समयमा, वर्तमान समयमा मान्छे अगाडि बढ्दै जाँदाखेरि एउटा जुन कार्य गरिरहेको हुन्छ नि, बिजनेसमा हात हालेको हुन्छ। अब अहिलेको जुन बिजनेसमा जुन किसिमको रफ्तार बढिरहेको छ, जुन सक्सेस मान्छेले हासिल गरिरहेको छ, जुन किसिमले अगाडि बढिरहेको छ, उसलाई देखेको हुन्छ क्या, उसको लाइफस्टाइललाई देख्दाखेरि म पनि त्यही लाइफस्टाइलमा पुग्छु भनेर जुन कार्यलाई उसले शुभारम्भ गर्छ, त शुभारम्भबाट नै उसले कति कुराहरू स्ट्रगल गरिरहँदा गरिरहँदा पनि ऊ फेल हुँदै जान्छ क्या। र ऊ यस्तो बिन्दुमा पुग्छ कि अब मेरो कुनै अप्सनै छैन भन्ने खालको बिन्दुमा पुगेर त्यो फेलियरको कारणले गर्दा त्यहाँबाट पनि ऊ निराशावादी बन्न पुग्छ। कम्पिटिसनमा जाँदा जाँदै कम्पेरिजन गर्दा गर्दै ऊ कतिखेर म निराशाको बिन्दुमा आइपुगेँ, कुन अवस्थामा छु भनेर आफूलाई नै हेर्न बिर्सिरहेको अवस्था छ कि अहिले।
त्यति त्यति अगाडि बढिसकेको हुन्छ, होइन?
मतलब अरूलाई हेर्दा हेर्दै आफूलाई हेर्न बिर्सिएको कारणले गर्दा पनि निराशावादी बन्यो।
हो।
किनकि आफूसँग के छ, ममा कति कुराहरू छन्, मैले चाहिँ कुन वेबाट गर्नुपर्छ भन्ने चाहिँ सोचेको हुन्न, उसको तरिकाले गर्न खोजेर पनि कहिलेकाहीँ हामी
दिदी, यो कम्पेरिजन गर्न पोजिटिभ हो कि नेगेटिभ हो?
दुइटै कुरा छ यसमा, नेगेटिभ पक्ष पनि छ भने पोजिटिभ पक्ष पनि छ।
हजुर।
कुनै पनि व्यक्तिले गरेका कुराबाट राम्रो कुरा सिक्नु र उसँग ऊ जस्तै म गर्छु भन्नु खराब होइन, तर कहिलेकाहीँ के हुन्छ भन्दा उसले गर्ने शैली र मेरो गर्ने शैली, उसको एउटा लाइफको जुन एउटा लेभल र मेरो लेभल होइन, र होइन उसको अब कति ममा कति छ होइन, ममा त्यो पोटेन्सियल कति छ, ममा त्यो कति स्किल छ, ममा मैले कति गर्न सक्छु भन्ने कुराको मापन नगरिकन कम्पेरिजन गर्नु चाहिँ फेरि गलत हो।
स्किल्सहरू भयो।
होइन, जसले गर्दाखेरि चाहिँ अब उसको लेभलमा नपुग्दा ऊ हतोत्साहित भयो नि त। त्यही भएर चाहिँ हामीले राम्रो कुरा जस्तै बिहेभियरका कुराहरू छन्, पोजिटिभ थिङ्कका कुराहरू छन् होइन, अब परिवर्तनका कुरा छन्, रूपान्तरणका कुरा छन्, यसले चाहिँ हामीलाई राम्रो म्यासेज दिन्छ। तर अहिले यो जुन भौतिकताको जुन दौडमा हामी कुदिरहेका छौँ नि, वस्तु चिज पदार्थसँग कम्पेरिजन गर्छौँ। जस्तै एउटा गाडीमा हिँडिराख्ने जुन एउटा मान्छेले होइन, उसले चाहिँ एउटा पारिवारिक जुन सुखको जुन एउटा अपेक्षा राखेको हुन्छ नि, तर उसको एउटा बिजी लाइफको कारणले गर्दा उसँग सबै थोक छ, गाडी पनि छ, मोटर पनि के अरे भवन पनि छ होइन, अब सुख सुविधा पनि छन्, ब्याङ्क ब्यालेन्स पनि छ, हर कुरा छ क्या।
हजुर।
तर पारिवारिक रूपमा जुन एउटा बसेर लिनुपर्ने आनन्द छ नि, त्यो आनन्दको लागि समय नै छैन। र समय नभएको कारणले गर्दाखेरि त्यो परिवारसँग उसले आफ्नो समय बिताउन नसकेको कारणले गर्दाखेरि पारिवारिक प्रेममा कमी आएको छ, मिठासपन हराएको छ, त्यहाँ तितोपन आएको छ। जुन तितोपनले गर्दाखेरि उसले चाहिँ अब हेरिरहँदा अरूको जीवनलाई हेरिरहँदा ओहो उसको जीवनमा ममा यति कुरा भएर पनि मैले त्यति कुरा पाउन सकिरहेको छुइनँ भनिरहँदाखेरि त्यो एउटा साइकलमा जुन एउटा आफ्नो जीविकोपार्जन गरिरहेको थियो, सानो व्यापारबाट आफ्नो जीवन चलाइरहेको थियो, उसले चाहिँ त्यो गाडीमा हिँडिरहेको व्यक्ति जो बिजनेसम्यान होइन, उसको लाइफ स्टाइललाई देखेर ओहो उसको जस्तो जीवन भए मेरो कस्तो हुन्थ्यो मतलब एक अर्कालाई नै उनीहरूले कम्पेरिजन गरिरहेको छ क्या।
देख्छ उसले।
ऊ आफ्नो जीवनबाट आज सन्तुष्ट छैन, अर्काको जीवनलाई हेरिरहेको छ। उसले सानो लेभलको मान्छेले ठुलो लेभललाई हेरिरहेको छ भने ठुलो लेभलमा रहेको व्यक्तिले चाहिँ सानो लेभलको व्यक्तिको लाइफस्टाइललाई हेरिरहेको छ। मतलब हामीसँग के छ हेरिरहेका हुँदैनौँ होइन, अरूको कुरा उसँग के छ भन्ने कुरालाई चाहिँ हामीले हेरिरहेका हुन्छौँ र त्यो कुरालाई हामीले मसँग पनि छ भन्ने कुराको खोजी, मतलब आत्मसमीक्षा भन्छ होइन, यो चाहिँ हामीमा अहिलेको वर्तमान समयमा कमी छ। यो कमीको कारणले गर्दा पनि हामी धेरै निराशावादी बन्छौँ।
एउटा कस्तो यो ह्युमन नेचर दिदी होइन, जसरी अरूको हामी पोजिटिभ हेरेर पनि अलिअलि ईर्ष्या गर्छौँ या त आफू असन्तुष्टतातिर जान्छौँ भने अरूको झन् नेगेटिभ हेर्दाखेरि झनै खुसी पनि हुन्छौँ कि।
हजुर हजुर हजुर।
त्यस्तो खालको एउटा ह्युमन साइकोलोजी बोकेर हिँडिरहेछौँ।
अहिलेको समयमा मान्छेलाई अरू अरू दुखी भएको देख्दा उसलाई खुसी मिल्ने यो एउटा भनौँ न वातावरणीय माहौल पनि बनेको छ क्या।
हो।
हुन त साँच्चीकै कर्म सिद्धान्तले के भन्छ भन्दा एउटा हाम्रो कर्म फिलोसफीमा जो दिन्छौँ त्यही मिल्छ, हामीलाई खुसी चाहिएको छ। जस्तै एउटा डकैती गर्ने डाकुले पनि उसले आफ्नो जीवनलाई चाहिँ सुखमय बनाउनको लागि एउटा त्यो कर्म अपनाएको हुन्छ नि, तर त्यसमा अरूलाई दुःख दिइरहेको हुन्छ, तर त्यो दुःखबाट उसलाई दुःख नै मिल्छ नि। केही समय सुख पाए पनि त्यसको अन्तिम भनेको त दुःख नै हो।
कर्म त राम्रो होइन त्यो।
कर्म त राम्रो होइन। कर्म फिलोसफीले के भन्छ भने हामीले जे दिन्छौँ त्यही मिल्छ। त्यो भएको कारणले गर्दा अरू दुखी भएको देख्न चाहन्छौँ त हामी पनि दुखी नै हुन्छौँ।
ढिलो छिटो मात्रै होइन।
तर वर्तमानमा या हरेक मानवीय स्वभावलाई हेर्ने भने हामी कोही पनि दुखी हुन चाहँदैनौँ नि होइन। एउटा त्यो डाकुलाई गएर सोध्यो भने पनि दुखी हुन चाहन्छस् भन्यो भने पनि उसले त्यो कहिले पनि चाहना राखेको हुँदैन होइन। र एउटा धनी परिवारको मान्छेलाई गएर सोध्यो भने ऊ सुखीकै चाहना राखेको हुन्छ, शान्तिकै चाहना राखेको हुन्छ, एकअर्कासँग प्रेमसँगै रहने चाहना राखेको हुन्छ भने एउटा के भन्छ छाक टारेर, एक छाक टारेर जीविकोपार्जन गर्ने एक गरिब परिवारलाई पनि त्यति नै चाहना राखेको हुन्छ। भने सुख र दुःख भनेको चाहिँ हामीसँग जे छ नि त्यो हामीबाटै उत्पत्ति हुने कुरा हो क्या। हामी जे अरूलाई दिन्छौँ त्यो हामीलाई मिल्छ। भनेपछि हाम्रो मानसपटलमा कस्तो खालको विचारधाराहरू चल्छन् त्यही अनुसार हामीले चाहिँ सुख दुःखको अनुभूति गर्ने होइन, त्यही कुराबाट हामी निराशावादी हुने, त्यहीँबाट आशावादी हुने, यी सबै कुराहरू चाहिँ हामीभित्रै निहित छ,
आफ्नै सोचको कारणले दुःख र सुखको सृजना हुन्छ, जीवनमा आउँछ।
सिर्जना हुन्छ।
र विशेष यसमा जसरी कर्म सिद्धान्तको कुरा गर्नुभयो, निराशावाद व्यक्तिहरूलाई कहाँ न कहाँ दुःख भएको अवस्था, कुनै कार्य गर्दा या व्यक्तिहरूसँग अपेक्षा गर्दा, तुलना गर्दा होइन, आफ्नो हीन भावले गर्दाखेरि पनि दुःखको त्यो माहौलमा चाहिँ पुर्याइरहेको अवस्था हुन्छ। कि निराशावादी व्यक्तिहरूले आफ्नो कर्मलाई सुधार्दै जाँदाखेरि पछिल्लो समयमा सुख प्राप्त गरेर फेरि आशावादतिर फर्किन सक्छन् उहाँहरूले यो कर्म सिद्धान्तलाई बुझ्दाखेरि?
यो विषयमा भन्नुपर्दाखेरि जसरी एउटा कालो रात्रिपछि एउटा बिहानी, स्वर्णिम बिहानीको उदय हुन्छ, यो निश्चित छ।
हजुर, निश्चितै छ।
त त्यो कालो रात्रिको समय भनेको चाहिँ हामीले यो समय पनि बित्छ र स्वर्णिम बिहानी पनि आउँछ भनेर जुन किसिमले माइन्ड मेकअप गरेर रात्रिमा हामी विश्राम गर्छौँ नि, आनन्दले विश्राम गर्छौँ र त्यसपछि स्वर्णिम बिहानीको प्रतीक्षा गरेका हुन्छौँ। त्यस्तै दुःख भनेको रात्रि हो, सुख भनेको त्यो दिन हो, नयाँ नवीन बिहानी हो, त्यो स्वर्ण बिहानी हो।
बिहानी।
तर त्यो स्वर्ण बिहानीलाई पाउनको लागि त रात्रि त पार गर्नै पर्यो नि, अनि त बिहानीको महत्त्व भयो।
हो।
भनेपछि सुख र दुःख यसैसँग तुलना गर्दा हुन्छ। रातिको समयमा जब हामी व्यक्ति सुत्छौँ भने सुत्नुभन्दा अगाडि भोलिपल्टको कार्यको प्लानिङ गरेर सुतेका हुन्छौँ। आज यति गरेँ, अब भोलि म यहाँ जान्छु, यो कार्य गर्छु, यसलाई भेट्छु, इटिसी आफआफ्नो सेक्टरको आफआफ्नो किसिमको प्लानिङ हुन्छ।
प्लानिङ हुन्छ। हो।
यदि त्यो व्यक्तिलाई भोलि म उठ्छु, भोलि म कार्य गर्छु भन्ने आश नै थिएन भने प्लानिङ किन बनाउँछ उसले? भनेपछि हामी जीवनमा आशावादी त छौँ, नभएको होइन, तर हामीलाई कहिलेकाहीँ समय र परिस्थितिले यस्तो बनाउँछ कि मेरो जीवनमा केही नै रहेन भन्ने खालको पनि मानसिकतामा ल्याइदिन्छ क्या। त्यो चाहिँ एउटा परिस्थितिको उपज हो, त्यो परिस्थितिले ल्याएका घटना परिघटनाका उपजहरू हुन्, तर त्यति मात्रै जीवन होइन। किनकि यो कालो बादल एकछिनपछि फाट्छ नै, किनकि बिहानीको सूर्य उदय सँगसँगै त्यो स्वर्ण बिहानी जुन उषाका किरण धरतीमा झर्छन्, त्यो धरतीमा झर्दाखेरि जुन किसिमको स्वर्ण बिहानी बन्छ, त्यो बिहानीबाट हामी एउटा दिनभरिलाई मापन गर्छौँ कि आजको दिन कस्तो हुन्छ। र बिहानीको समयमा उदाएको किरण जुन किसिमले धरतीमा परेको छ दिनभरि त्यही किसिमले रहिरहन्छ भन्न पनि सकिन्न, किनकि कहिलेकाहीँ त्यहाँ बादल आउँछ र त्यो किरणलाई ढाकिदिन्छ, जसले गर्दाखेरि त्यो किरण डिम हुन सक्छ, तर बादल सधैँ रहिरहँदैन नि, फाट्न पनि सक्छ, कहिले मेघ भएर वर्षा पनि बर्सिन सक्छ। समय प्रकृति प्रतिकूल अनुकूल भइ नै रहन्छन्, तर त्यो परिस्थितिमा उसको किरण कहिले पनि हराउनु भएन क्या। जसरी सूर्यको किरण यथावत छ नि त, तब त उज्यालो त छ नि, जुन किसिमको किरण नभए पनि।
हो।
त्यस्तै जीवनलाई पनि हामीले तुलना गर्दाखेरि जीवन दुःखको समयमा हाम्रो कालो बादल भएर आएको थियो, त्यो समयमा हामी केही आफ्नो समयलाई होल्ड गरौँ, केही समय हामी आफूलाई विश्राम गरौँ, पर्ख्यौँ।
पर्ख्यौँ। हो।
किनकि हाम्रो यदि सबै अप्सनहरू बन्द भयो भने हामी आफूलाई एकछिन होल्ड गर्छौँ भने एकछिनपछि त्यो कालो रात्रि अन्त्य भएर कालो बादल फाटेर नयाँ बिहानीको आरम्भ हुन्छ नै हुन्छ।
समय त आखिरमा परिवर्तनशील नै छ नि होइन, सधैँ एकनासको त रहँदैन।
हजुर हजुर
कालो बादल आकाशमा छाएको छ भने केही समयपछि त हावाको यस्तो एउटा झोङ्का आउँछ, बादल त पक्कै पनि फाट्छ।
हजुर फाट्छ।
सायद त्यही कुराको अहिले निराशावादी व्यक्तिहरूलाई आवश्यकता परेको छ कि वेट फर सम टाइम।
यसै प्रसङ्गमा एउटा घटना, यो काल्पनिक पनि हुनसक्छ तर सन्देशमूलक छ। एउटा हिरणीको कहानी छ, जसमा चाहिँ हिरण ऊ चाहिँ आफू प्रेग्नेन्ट हुन्छन्। त्यो समयमा उसले आफ्नो बच्चालाई चाहिँ जुन जन्म दिनको लागि सुरक्षित स्थान खोजिरहेकी हुन्छन्।
हजुर।
त्यो वनमा, त्यो घना जङ्गलभित्र उसले सुरक्षित स्थान खोज्दै जाँदाखेरि साँझ परिसकेको हुन्छ। माथिबाट प्रकृतिको प्रतिकूल मौसमको जुन एउटा असर देखिरहेको हुन्छ, आकाशबाट बिजुलीका झट्काहरू चाहिँ धरतीमा आइरहेका हुन्छन्। त्यो बिजुलीको झड्का धरतीमा आइरहँदा उराठ मौसम, एकदम त्यो पतझड मौसमको बेलामा चाहिँ त्यो एउटा आगोको झिल्को जस्तो आएर चाहिँ जङ्गलमा आगो लाग्छ। त्यो जङ्गलमा भीषण आग लागि हुन्छ। त्यतिखेर ऊ आफ्नो सुरक्षाको लागि ठाउँ खोजिरहेकी हुन्छन्। त्यो भीषण आगोबाट बच्न र त्यो आगोको तापबाट ऊ तिर्खाएकी पनि हुन्छन्। त्यो तिर्खालाई मेटाउनको लागि ऊ प्यासी भएर चाहिँ नदी किनारमा पुग्छिन्।
हजुर हजुर।
दौडिँदै जाँदा नदी किनारमा पुगिसकेपछि त्यो प्यासलाई मेटाउनको लागि त्यो सङ्लो नदीको पानीमा आफ्नो फेस जब लैजाँदा, आफ्नो जुन मुखलाई लगेर पानी पिउन खोज्दा त्यो सङ्लो पानीमा आफ्नो चेहरा देख्छिन्। यति चिन्तित चेहरा हुन्छ, जुन चेहरा देख्दा उहाँलाई आफैलाई नै दया लाग्छ कि आफ्नो फेसबाट, होइन, एकदम एन्जाइटीको, एकदम दुःखको, पीडाको, अब के गर्ने होला, होइन, हताश, निराश, यी सबै कुराहरू मिसिएको थियो त्यो चेहरामा।
के हुन्छ होला अब।
आफूले आफूलाई अवलोकन गरिरहँदा, एकदम शान्त भएर अवलोकन गरिरहँदा उहाँले आफ्नो देब्रेपट्टिको पाटोमा चाहिँ उसले केही आवाज आएको सुन्छिन्।
हजुर।
त्यो आवाजलाई के होला त, किनकि एक किसिमको डर पनि छ नि त, फियर छ नि आफूभित्र केही होला कि भनेर। त्यो आवाजलाई निहाल्दाखेरि देब्रेपट्टि झाडीमा लुकेर एकजना सिकारीले चाहिँ पुरा धनुषमा तीर राखेर चाहिँ टार्गेट गरिरहेको हुन्छ शिकारको लागि त्यही हिरणीलाई। अब ऊ शिकारको टार्गेट बनिरहेको छ, सिकारीले उसलाई टार्गेट बनाइरहेको छ भनेपछि एकातिर त जङ्गलमा आगो लागेर आफू सेफ स्थान खोज्दै हिँडिरहेको, अर्कोतिर सिकारीको टार्गेट बनिरहेको।
सिकारी।
अब सिकारीबाट बच्नको लागि उसले फेरि अर्को स्थान खोजिरहँदा देब्रेपट्टिबाट उसले सिकारीले शिकार बनाउन खोजिरहेछ भने दाहिनेपट्टि दौडिनु पर्यो भनेर दाहिनेपट्टि फर्केको त त्यहाँ एउटा सिंह पुरा आफ्नो पोजिसनमा कतिखेर आक्रमण गरौँ भनेर एकदम डरलाग्दो रूपमा चाहिँ त्यही हिर्नीलाई नै उसले टार्गेट बनाएर ऊ पनि झाडीमा लुकिरहेको रहेछ। यो दुवै दृश्यबाट ऊ एकदम डरायो, एकदम उसलाई चाहिँ हताश भयो, निराश भयो, अब के गर्ने। एकातिर सिकारी छ टार्गेट गरेर बसिरहेको, अर्कोतिर सिंह छ, तेस्रोपट्टि हेर्छ जङ्गलमा आगो लागिरहेको छ, चौथो अप्सन भनेको नदी छ। त्यो नदीमा उसलाई थाहा छ कि त्यहाँ धेरै गैहीहरू छन् जो चाहिँ धेरै भोका पनि छन्। नदीमा हाम फाल्यो भने त्यहाँ पनि उसको मृत्यु निश्चित छ। भनेपछि चारैवटा अप्सन जो उसले हेरिरहेको छ, चारैवटा अप्सनमा उसको के छ, मृत्यु निश्चित छ।
चारैतिरबाट मृत्यु निश्चितै छ।
उसले एकछिन सोच्छ, जता गए पनि के छ, मृत्यु नै छ।
मृत्यु नै छ।
अब उसले सोच्छ आखिरी मेरो मृत्यु हुने नै रहेछ, आजको दिनमा निश्चित निश्चित नै छ भनेपछि एकछिन त मेरो जीवन रहेछ, एकछिन किन नरमाउने, एकछिन भए पनि म जुन कार्यको लागि यो नदीसम्म आइपुगेको छु म त्यो आनन्द लिन्छु भनेर उसले आफ्नो मुखलाई चाहिँ पानीमा अर्थात् नदीतर्फ लगेर आनन्दले पानी पिउन थाल्छ।
पानी पिउन।
त्यही समयमा जुन बेलामा उसले पानी पिइरहेको हुन्छ त्यही समयमा प्रकृति परिवर्तन हुन्छ, माथिबाट मेघ गर्जन हुन्छ, बर्सात बर्सिन्छ। त्यतिखेरै पानी पिइरहेको हिरणलाई देखेर त्यो स्टेबल हिरण भएको कारणले गर्दा टार्गेट गरेको जुन सिकारीले बाण छोड्छ, बाण छोड्ने बित्तिकै आकाशबाट बिजुली चम्किन्छ, उसको टार्गेट फेल हुन्छ। सिकारीले जुन हिरणलाई टार्गेट गरेको थियो त्यो टार्गेट चाहिँ सिंहमा लगेर टुङ्गिन्छ र सिंहलाई घाइते बनाउँछ। सिंह जसलाई जुन हिरणलाई मार्न भनेर आएको थियो उसले अब त्यो सिकारीलाई देख्छ, किनकि सिकारीबाट त तिर आएको छ नि, त्योबाट ऊ घाइते बन्छ। ऊ घाइते सिंह बनेपछि एकदम रिसाएर सिकारीतर्फ दौडिन्छ। सिंहले सिकारीलाई खेदाउँछ, सिकारी आफ्नो जीवनको सुरक्षाको लागि दौडिन्छ। त्यही बेलामा हिरणले पनि पानी खाएर आफ्नो मुख उठाएर हेर्दाखेरि त्यो सिन देख्छ। मेघ गर्जनसहितको वर्षाले जङ्गलको आगोलाई निभाइसकेको हुन्छ। अब उसको लागि त धेरै सम्भावना खोले नि, तिनतिर बाटो खोल्यो।
तिनतिरै बाटो खुल्यो।
त्यो चौथो अप्सन त उसको लागि पहिला पनि थिएन, अहिले पनि छैन। अब तेस्रो अप्सनमा उसले के सोच्छ भने यही बेला हो मैले आफ्नो जीवनलाई सुरक्षित गर्ने। अब ऊ त्यहाँबाट जङ्गलको त्यो सुरक्षित स्थानमा गएर अनि आफ्नो जुन सन्तानलाई सुरक्षाको रूपमा चाहिँ सुरक्षित रूपमा जन्म दिन्छ र उसले आफूलाई चाहिँ सेफ महसुस गर्छ। जीवनमा हामी मानवभित्र पनि कहिलेकाहीँ यस्तै परिस्थिति आउँछन्। कर्म गर्दै जाने क्रममा हामीले जो सोचेका हुन्छौँ नि त्यो हामीले पाउँदैनौँ क्या, जो हामीले चाहेका हुन्छौँ त्यो हामीलाई मिल्दैन। तर समयले हामीलाई यसरी अवसर दिएको हुन्छ, जो हामीलाई चाहिएको हुन्छ त्यो हामीलाई दिएको हुन्छ, जो हामीलाई आवश्यक हुन्छ त्यो चाहिँ हामीलाई दिएको हुन्छ। कहिलेकाहीँ समयलाई हामीले अलिकति होल्ड गर्छौँ भने हामीभित्र असङ्ख्य सम्भावनाहरू छन्, त्यो सम्भावनालाई ओपन गर्नको लागि थोरै भए पनि हामीभित्र भएको आशाको दीपकलाई जगाइराख्नुपर्छ। त्यो दीपकले नै अन्य दीपकलाई जलाउन सक्छ।
सायद धैर्यताको कमी पनि छ कि आज मानिसलाई, निराशावादी व्यक्तिहरूलाई पर्खिनै सक्दैनन्। चाँडोभन्दा चाँडो यो कार्य हुनु पर्यो, आजको भोलि नै सफलता मिल्नु पर्यो, त्यस्तो खालको एउटा मानसिक सोचले गर्दा पनि कैयौँ व्यक्तिहरू हरेस खाएको, निराश भएको, होइन, आशै छोडिसकेका त्यस्ता माहौलबाट गुज्रिरहेका हुन्छन्। त्यसैले अन्य पनि धेरै यस्ता जुन यहाँले सुरुमा व्याख्या गर्दै हुनुहुन्थ्यो कि निराशातर्फ जाने कारणहरू, ती कारणहरूको पनि हामी एक एक गरेर विशेष यो जुन श्रृङ्खला छ हाम्रो आशाको किरण, त्यसमा हामी समावेश गर्ने नै छौँ। आज दिदी अलिकति समयले डाँडा काटिसकेको छ। अर्को श्रृङ्खलामा विशेष गरेर हामी यो निराशामा गएका व्यक्तिहरूलाई यो समय बाहेक अरू कुनै त्यस्ता टुल्सहरू, त्यस्तो हतियारहरू के छन् त जसले गर्दाखेरि सकिनै लागेको जीवन फेरि पुनरुत्थान होस्, होइन, एउटा आशाको किरण जागोस् र समाजमा म केही गर्छु भन्ने एउटा नयाँ नौलो उसले चाहिँ सोच बनाएर अघि बढोस्, त्यस्तो खालको एक प्रकारको मोटिभेसनको कुराहरू हामी राख्ने नै छौँ। आजलाई धेरै धेरै धन्यवाद छ दिदी, अर्कोचोटि फेरि भेटौँला। नमस्ते।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, कहिलेकाहीँ हामी भगवान्प्रति प्रार्थना गर्ने गर्दछौँ, हे भगवान् मलाई यो चिज दिनुहोस् भनेर, तर भगवान्को रेस्पोन्समा या त प्राप्तिको स्वरूपमा हामीलाई त्यो चिज मिल्ने गर्दछ जुन कुराको हामीलाई आवश्यक परेको छ। मागेको कुरा मिल्दैन, आवश्यक परेको कुरा मिल्छ। त्यस्तै गरेर कहिलेकाहीँ जीवनमा कुनै परिस्थितिबाट पार हुनको लागि, कुनै नराम्रो दुःखको घटनाबाट पार हुनको लागि हामी समय नै पर्खिँदैनौँ। तुरुन्तका तुरुन्तै नै हामी एउटा राम्रो परिवार, राम्रो गृहस्थ व्यवहार, राम्रो व्यापार, राम्रो ऱ्याङ्क या त पोजिसन, राम्रो मार्क्स, त्यस्तो खालको आशबाट हामी चाहिँ आफूलाई एउटा हेल्युसिनेट गरिरहेका हुन्छौँ, त्यो इल्युजनमा दौडाइरहेका हुन्छौँ। तर आजको श्रृङ्खलामा यो कुरा एउटा मोरल रूपमा हामीले थाहा पायौँ कि जीवनमा कुनै कुराहरू गर्दाखेरि धैर्यताको शक्ति पनि त्यति नै आवश्यकता हुन्छ, समयलाई पर्खिनु नै पर्ने हुन्छ। आखिरमा काल रात्रिपछि बिहानीको सुनौलो किरण त पक्कै पनि आउँछ, कसैले रोक्न सक्छ होला र? पक्कै पनि सक्दैन। यसरी नै आशाको किरणहरू जगाउनको लागि हाम्रो एउटा सानो प्रयास। आजको कार्यक्रमबाट म विनोद अग्रवाल बिदा हुन चाहन्छु। अर्को श्रृङ्खलामा विशेष आशाको किरण प्राप्त गर्ने टुल्सहरू हामी डिस्कस गर्नेछौँ। धेरै धेरै धन्यवाद छ। नमस्कार।